योनाको पुस्तक हेरौँ। हामीले योनाको पुस्तकमा सुरुबाट हेर्दाखेरि है धेरै कुराहरू थाहा पायौँ। यो खालि एउटा एकदमै साधारण कथा, एकदमै नै यहाँ केही पनि हुँदैन खास। एउटा अगमवक्ता हुन्छ, त्यो अगमवक्तालाई चाहिँ परमेश्वरले चाहिँ नि जाऊ गएर मेरो अगमबानी तिमीले बोलिदिनु निनवे भन्ने ठाउँमा भनेर उहाँले भन्नुहुन्छ। तर ऊ चाहिँ नि ठ्याक्कै विपरीत होइन। उसले चाहिँ नि पूर्वमा परमेश्वरले जानु भन्नुहुन्छ भने ऊ चाहिँ होइन प्रभु म पश्चिममा जान्छु, 500 माइल्स उता जानु पूर्वमा भन्नु, होइन म बरु पश्चिममा जान्छु 2500 माइल्स, तपाईँको त एकदम अपोजिटमा क्या योना चाहिँ होइन। त्यसरी ऊ गएको हुन्छ है। हामीले सबै यो निनवे भन्ने ठाउँ, योप्पा भन्ने ठाउँ है, यो सबै ठाउँदेखि लिएर मानिसहरूदेखि लिएर सबै हेरेको थियौँ नि हामीले होइन। अनि त्यो मान्छे भाग्छ, भागेर डुङ्गामा चढेको हुन्छ ठुलो जहाजमा, र त्यो जहाजमा चाहिँ परमेश्वरले आँधीबेरी चलाइदिनुहुन्छ। आँधीबेरी चल्दाखेरि चाहिँ चिट्ठा हाल्छन् मान्छेहरूले, कसले गर्दा आयो, योनाको नाम आउँछ। र योनालाई चाहिँ के गर्ने अब भन्दाखेरि योनाले चाहिँ मलाई समाएर समुद्रमा फालिदेऊ अनि यो सबै रोकिन्छ आँधीबेरी भन्छ। त्यो मान्छेहरूले चाहिँ ल हामीलाई चाहिँ यो मान्छेलाई मारेको पाप नलागोस् है भनेर प्रार्थना गरेर फाल्छन् योनालाई। योनालाई परमेश्वरले एउटा निल्नको लागि माछा पठाउनुहुन्छ, माछा आउँछ, माछाले निल्छ। अब हामीले हेरेको थियौँ कुन माछा हुनसक्छ त्यो, अहिलेको जमानामा हेर्दाखेरि वेल माछा त हुँदै होइन होइन, किनभने साइन्सबाट नि हेर्दाखेरि त्यो होइन। र त्यो माछाले आएर निल्छ। पछि परमेश्वरले फेरि योनाले रियलाइज गर्छ भित्र के भयो, किन चाहिँ म यस्तो भयो। उसले सबै गर्यो, उसले आफ्नो प्रायश्चित गर्छ, प्रार्थना गर्छ। उसको पहिलोचोटि प्रार्थना हुन्छ त्यो, त्यत्रो दुःख पाउँदाखेरि उसले प्रार्थना गरेको हुँदैन, तर त्यो बेला ऊ हार खान्छ, प्रार्थना गर्छ र परमेश्वरले माछालाई ओकेलिदिनु भन्नुहुन्छ, माछाले ओकेल्छ। परमेश्वरले के भन्नुहुन्छ, फेरि पनि दुईचोटि गएर, अब यो दोस्रोचोटि भन्नुभएको हुन्छ, तिमीले फेरि निनवे भन्ने ठाउँमा गएर बोल्नु मैले भनेको कुरा। योनाले गएर के भन्छ त, तिमीहरूले प्रायश्चित गर्नु, अबको 40 दिनमा चाहिँ नै यो ठाउँ नत्र परमेश्वरले ध्वस्त पार्नुहुनेछ, तिमीहरू सबैलाई, यहाँको जनावर सबैलाई केही पनि बाँकी राख्नु हुँदैन। सबैले प्रायश्चित गर्छन्, यहाँसम्म कि जनावरहरूले पनि प्रायश्चित गर्छन्, जनावरहरूलाई पनि उपवास बसाउँछन् त्यो देशको राजाले, त्यो देशको मान्छेहरूले आफूले पालेको जनावरहरू सबैलाई होइन। त्यो पछाडि सबैले प्रायश्चित गर्छन्, परमेश्वरले सबैलाई क्षमा गरिदिनुहुन्छ। च्याप्टर 4, लास्ट च्याप्टर, त्यहाँसम्म पुगेको थियौँ हामी होइन। छोटो प्रार्थना गरौँ आउनुहोस्। स्वर्गमा विराजमान हुनुभएको परमेश्वर, आज हामी अन्तिम अध्यायमा आएको छौँ यो योनाको पुस्तकको। प्रभु, यो आज सक्नु छ, आजै सकिएको होस्, आउने हप्ता जहिले हुन्छ हजुरको इच्छा अनुसार। तर योनाको पुस्तकबाट हामीले जति पनि सिक्यौँ बुझ्यौँ प्रभु, त्यसले हाम्रो जीवनमा साँच्चै नै हजुरमा नजिक हुनमा र आज्ञाकारी हुनमा र विश्वासलाई थामेर यो दौड दौडिनमा सहायता गरिदिनु भएको होस् प्रभु। यो वचनले हामीलाई उत्साह मिलेको होस्, ढाडस मिलेको होस्, ज्ञान मिलेको होस्, बुद्धि र विवेक मिलेको होस् प्रभु, र हजुरको शान्ति हामीमा बास गरेको होस् प्रभु। धन्यवाद चढाउँछु प्रभु। र यो कथा हुँदा जे पनि घटनाहरू घटेको थियो, कुन उद्देश्यले घटेको थियो, त्यो हजुरले बुझाइदिनु भएको होस् प्रभु। र आज हामीले साँचो रूपमा यो कथालाई हेर्न सकौँ र बुझ्न सकौँ। धन्यवाद दिन्छु प्रभु। सबै समय हजुरको हातमा राख्छौँ। बिन्ती प्रार्थना प्रभु येशूको नाममा पिता हजुरले सुनिग्रहण गर्नुभएको होस् परमेश्वर, आमेन। योना एकदमै रिसाउँछ, योना एकदमै रिसाउँछ। हामीले गएको हप्ता के भनेको थियो? नोहाले आफ्नो जीवनभरि प्रचार गर्यो, नोहाले एकजना पश्चाताप गरेनन्, एकजनाले। नोहाले आफ्नो वृद्ध अवस्था उसको जीवनभरि नै उसले प्रचार गरेको हुन्छ, त्यो डुङ्गा बनाएर के एउटा जहाज बनाएर, एकजनाले पश्चाताप गर्दैन। योनाले एकछिन मात्रै, एकछिन मात्रै प्रचार गर्छ, सबै देशले प्रायश्चित गर्छ, पश्चाताप गर्छ। र तपाईँ हामी निरुत्साहित हुनु हुँदैन। कुनै दिन चाहिँ हामीले प्रचार गर्छौँ है, सबैमा प्रचार गर्ने वरदान यो आशिष हुँदैन, तर जतिमा नि हामी प्रचार गर्ने, परमेश्वरको बारेमा बोल्ने, मान्छेहरूलाई भनिहाल्ने, सुनाउने, जसको यो आशिष यो वरदान छ, त्यो मान्छेले गर्दाखेरि पनि मान्छेहरू विश्वासको बाटोमा नआउन सक्छन्। नोहाको जस्तै के जीवनभरि प्रचार गर्दा एकजना पनि विश्वासी नहुन सक्छ, तर आफ्नो काम त गर्नु पर्यो नि त। नोहाले रोकेन त्यहाँ, नोहाले जहाज बनाउनु भनेको थियो, बनाएरै बस्यो, परमेश्वरले आज्ञा गर्नुभएको छ भनेर। तर कोही मान्छेलाई चाहिँ यस्तोसँग चलाउनुहुन्छ कि परमेश्वरले एकछिन प्रचार गर्छ, सबै देश नै प्रायश्चित गर्यो।
कहिले कहिले चाहिँ परमेश्वरले यस्तै प्रयोग गर्न सक्नुहुन्छ कि हामीले एकछिन जस्तो अवस्थामा ट्रेनमा हुन्छ होला, कहिले कहिले बाटोमा हुन्छ होला, एकछिन एकछिन त्यो मान्छेलाई चाहिँ तिमीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर, पाप प्रायश्चित गर, तिमीलाई सबै राम्रो हुनेछ, यति भनेर हिँडेको भरमा त्यो मान्छे जीवनभरि एउटा कट्टर सेवकको रूपमा खडा हुन सक्छ। त्यो परमेश्वरको हातमा छ है। र यो चारमा चाहिँ के हुन्छ? चारमा चाहिँ नि परमेश्वर र योनाको दुईतर्फी बातचित हुन्छ। एकदमै साधारण छ यो सबै। यो पुस्तक नै 48वटा पद मात्रै छ है, 48 भर्सेस, 48वटा पद मात्रै छ यो पुस्तकमा। यति छोटो पुस्तक छ यो, होइन? नयाँ नियमको किताब, एउटा किताबको एउटा च्याप्टर नै त्योभन्दा लामो हुन्छ सुसमाचारहरूको, होइन? कति यशायाको पुस्तकहरू हेऱ्यो भने कति लामो लामो छ, होइन? एउटा एउटा अध्याय नै। यो जम्मा 48वटामा चाहिँ एकदमै छोटो छ, हजुरले जुनै बेला पनि पढ्न सक्नुहुन्छ। र यतानिर चाहिँ नि परमेश्वरले माफी गर्नुहुन्छ र माफी गर्नुभएको देखेर योनालाई एकदमै रिस उठ्छ। र योनाले के भन्छ? मलाई थाहा थियो तपाईँ चाहिँ अनुग्रही परमेश्वर हुनुहुन्छ, रिसाउनमा ढिलो, क्षमा गर्नमा चाँडो, प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ, त्यसैले म छोडेर भागेको थिएँ भन्छ क्या। हामीले किन योना भाग्यो भनेर हेरेको थियौँ नि हामीले, होइन? सबै तिनवटा मेन तिनवटा रिजन थियो योना भागेको किन हुनसक्छ भन्दाखेरि। तर यो चाहिँ साँचो हो भनेको थियौँ नि हामीले, किनकि योना आफैले भन्छ यहाँ। एक नम्बरमा चाहिँ यो हो। दुई नम्बरमा चाहिँ निनवे सिटी आफै डरलाग्दो सहर थियो र त्यो सहरमा जानुभन्दा भाग्नु नै राम्रो जस्तो हुन्थ्यो, होइन? किन हामीले एउटा उदाहरण पनि हेरेको थियौँ नि, हिटलरले ज्युजहरूलाई मार्नु मारेको छ, यहुदीहरूलाई हिटलरले, होइन? त्यो बेला सेकेन्ड वर्ल्ड वारको टाइममा यहुदीहरू सबैलाई मारेको छ। एउटा यहुदीलाई चाहिँ अमेरिकामा न्युयोर्कमा तिमीले गएर हिटलरलाई सबै जर्मनीलाई प्रायश्चित गर, नत्र परमेश्वरले तिमीहरूलाई ध्वस्त पार्नुहुन्छ भनेर भन भने को जान्छ होला त्यहाँ? भाग्छ त्यो मान्छे, होइन? सेकेन्ड चाहिँ यो पनि हो क्या, त्यो निनवे भन्ने ठाउँ चाहिँ यस्तो डरलाग्दो ठाउँ हो कि त्यहाँ गएर प्रायश्चित गर भने चाहिँ झन् कस्तो सजाय थियो त त्यो बेला। जिउँदो मान्छेको जिब्रो निकालिदिने, जिउँदो मान्छेलाई जिउँदै छाला निकालिदिने। योना पनि त्यस्तो हुनुबाट डर थियो नि त उसलाई, होइन? अर्को त्यो पनि, तर बाइबलबाट हेर्दाखेरि चाहिँ पहिलो चाहिँ यो हो फ्याक्ट। योना किन भागेको? किनकि योनाले पहिला पनि यो एक्सपिरियन्स गरेको छ। पहिला नि योनाले के भोगेको छ भन्दाखेरि जुन राजाले परमेश्वरको विरुद्धमा, यारोबामले परमेश्वरको विरुद्धमा जुन राजाले चाहिँ नराम्रो काम गरिरहेको छ, त्यही राजालाई चाहिँ परमेश्वरले आशिष गर्नु भएर आफ्नो आफ्नो अरू जनहरूलाई चाहिँ नि राम्रो होस् भनेर त्यही राजालाई प्रयोग गरेर आशिष गर्नुभएको हुन्छ कि। अनि योनालाई चाहिँ त्यो रिस उठिरहेको हुन्छ। तपाईँले त्यो राजालाई चाहिँ नि सजाय दिनुपर्ने बेला आफ्नै मान्छेहरूलाई चाहिँ त्यो राजाबाटै आशिष दिनुभयो। तपाईँले मलाई गएर अगमबानी बोल भन्नुहुन्छ, यिनीहरू सबैजना मर्नको योग्य छन्, यिनीहरू सबैजना पापीहरू, यस्तो ठुलो पाप भएको छ निनवेमा, यो सहर चाहिँ ध्वस्तै हुनुपर्छ, म गएर बोल्दिनँ भनेर भागेको हुन्छ क्या खास। अनि उसले के भन्छ त यहाँ, त्यसैले म भागेको थिएँ तर्सिसमा। त्यो तर्सिस भन्ने ठाउँ पनि हामीले हेऱ्यौँ, होइन? त्यो बेलाको धेरै ठुलो सुन चाँदी अर्नामेन्ट्सहरूको अनि यो के अरे मेटलहरूको, धातुहरूको यिनीहरूको व्यापार हुने ठाउँ, एउटा प्रख्यात ठाउँ थियो। अनि परमेश्वरले के भन्नुहुन्छ, तँलाई यस सहरको निम्ति, होइन, तँलाई रिसाउन के त, तँलाई रिसाउन जायज छ? मैले यसलाई माफी गरे पनि नगरे पनि तँलाई के भन्दाखेरि चाहिँ उसलाई म रिसाउँछु प्रभु, ऊ चाहिँ होइन एउटा रिसा पनि हो भने हामीले भनेको थियौँ नि। अनि तपाईँले किन यस्तो सजाय पाउनेलाई म रिसाउँछु? अह, ऊ दुईतर्फी बातचित हुन्छ क्या परमेश्वरसँग, टु वे कन्भर्सेसन हुन्छ। त्यहाँबाट परमेश्वरले के हुन्छ त, योना चाहिँ गएर बाहिर त्यो सहरभन्दा बाहिर गएर हेरेर बस्छ कि अब यो ठाउँलाई के हुँदो रहेछ, यो ठाउँ ध्वस्त हुन्छ कि यो ठाउँलाई राम्रो हुन्छ हेर्छु भने हेरेर बस्दाखेरि चाहिँ परमेश्वरले एउटा ठुलो एउटा प्लान्ट, एउटा बिरुवा उमार्नुहुन्छ। त्यो बिरुवालाई चाहिँ नि नेपालीमा चाहिँ लौकाको भनिएको छ है, खास लौकाको चाहिँ इङ्ग्लिसमा चाहिँ भनेको छैन, एउटा बिरुवा, अरू ट्रान्सलेसनमा बिरुवा भनिएको छ, लौकाको भनिएको छैन। लौकाको भन्नु किन जायज छ नेपालीहरूले पनि यो राम्रै छ रिजन, किन भन्दाखेरि चाहिँ अनि त्यो बिरुवाले चाहिँ नै योनालाई शीतल दिन्छ क्या। अनि परमेश्वरले चाहिँ नि राति एउटा किरालाई गएर त्यो बिरुवा सबै खाइदियो भन्नुहुन्छ कि, अनि किराले गएर सबै बिरुवा खाइदिन्छ, बिहान उठ्दाखेरि छैन शीतल। अनि फेरि त्यो माथि परमेश्वरले चाहिँ तातो हावा चलाइदिनुहुन्छ क्या मरुभूमिको। जब त्यो तातो हावा आउँछ योनालाई एकदमै रिस उठ्छ फेरि, अब म त मरे पनि हुन्छ, के खालको हो रिसाएर मुरमुरिन्छ क्या त्यो मान्छे। परमेश्वरले के भन्नुहुन्छ, यो बिरुवा न तैँले रोपेको न तैँले मारेको, तँलाई यो बिरुवासँग रिसाउनु जायज छ भन्दा फेरि म रिसाउनु जायज छ प्रभु, म मरुन्जेल रिसाउँछु, म फेरि रिसाउँछ क्या योना होइन, म मरुन्जेल रिसाउँछु भनेर भन्नुहुन्छ। अनि यत्तिकैमा त्यो कथा सकिन्छ। हेर्दाखेरि नटुङ्गिएको जस्तो देख्छ है कथा, कन्भर्सेसन के यति भनेर त्यो कथा सकिन्छ। त्यो लौका भन्नु पनि मैले के अर्थमा मैले त्यो ठिकै हो देखेँ भन्दाखेरि लौकालाई चाहिँ किराले चाँडो खान्छ कि, थाहा छ? नेपालमै बसेर हामी आएको मान्छेहरूलाई चाहिँ धेरै थाहा छ है यो कुरा। लौकालाई चाहिँ चाँडो किराले खान्छ क्या, अनि एक रातमै किराले खाइदिनु भनेको चाहिँ अनि लौका उमार्नु भयो होइन। अब ठिकै हो, ट्रान्सलेसन बुझ्नको लागि सजिलो हुने हो भने होइन, कुन चाहिँ बिरुवा हुन्छ त्यति चाँडो ध्वस्त हुने भन्दाखेरि लौकालाई चाहिँ चाँडै बिरुवा किराहरूले खान्छ है यो चाहिँ। अनि कथा त्यतिकैमा सकिन्छ। अनौठो जस्तो छ क्या। तपाईँ हामीलाई एउटा प्रश्न होइन, अब कहिले कहिले चाहिँ हामीले के भन्छौँ भन्दाखेरि कति कुरासँग हामीले के भन्छौँ, अनसेटिस्फाइड हुन्छौँ नि होइन। कस्तो हुन्छ भन्दाखेरि यो मान्छेले के गरे होला, अरूको त्यसै के किन गरे होला भन्छ भने अर्कोले के भन्छ त, मैले गरेँ पनि के नगरे पनि के, मेरै त हो, यस्तो यस्तो छ नि होइन, आर्गुमेन्टहरू हुन्छ नि त भनाभन, जसले जे गरोस् मेरो घर हो, मेरो रुल हुन्छ यहाँ, यस्तो कुराहरू। परमेश्वर योनाको चाहिँ यस्तै भइरहेको कि आजकल हामीले संसारमा यस्तो मान्छेहरू पाउँछौँ, किन परमेश्वर चाहिँ नै परमेश्वर हुनुहुन्छ नि, यत्रो बच्चाहरू किन ध्वस्त भइरहेको छ, किन लडाइँ भइरहेको छ, किन शान्ति छैन, किन मान्छेहरू रोइरहेका छन् होइन, किन यस्तो भइरहेको क्वेसनहरू छ नि त यस्तो होइन। यहाँ यो कन्भर्सेसनले चाहिँ त्यो कुरालाई एन्ड गर्छ कि परमेश्वरले भन्न खोज्नु भएको चाहिँ त्यहाँ मान्छे जे होस् जस्तो होस् त्यो मेरो हो, मेरो तँलाई के, यो हो खास हामीले बुझ्नुपर्ने चाहिँ मेरो घर म जे गरौँ गरौँ तिमीलाई के भनेको सुनिन्छ नि कहिले कहिले होइन। विशेष गरी श्रीमान श्रीमतीमा सुन्न सक्छौँ यस्तो कुराहरू होइन। ल मेरो इच्छा हो यो, म गर्छु, श्रीमतीले भन्छ कहिले कहिले श्रीमानले ल म जे गर्छु गर्छु भन्ला नि होइन, यस्तो टाइपको हुन्छ नि। यो मेरो परमेश्वरले भन्नुभएको चाहिँ निनवेमा यसलाई म सजाय दिउँ कि नदिउँ, यो मेरो देश हो, मेरो प्रजाहरू हो, मेरो मान्छे हो, तिमीलाई के, तँलाई के, तँलाई रिसाउनु जायज छ यसमा? यो संसारमा अहिले जे नै भइरहेको छ हामी प्रश्न गर्ने को? उहाँले भन्नुभयो, यो एउटा उदाहरणै दिनुभयो क्या, एउटा बिरुवा उहाँले फलाइदिनु भयो, त्यो बिरुवामा योनाले यति पनि काम गरेको छैन, त्यो जोनाले यति पनि काम गरेको छैन त्यो बिरुवामा। त्यो बिरुवा फल्यो, उसलाई शीतल आयो, अनि त्यो बिरुवा परमेश्वरले नै एउटा किरालाई भन्नुभयो गएर त्यो बिरुवा खाइदे, गएर किराले बिरुवा खाइदियो। त्यसमा नि योनाको केही हात छैन, तर योना रिसायो क्या। परमेश्वरले के भन्नुभयो, त्यो तैँले कामै नगरेको बिरुवामा तँलाई रिसाउनु केही जायज छ? ऊ चाहिँ अब मान्छे त हो, रिसाउँछु म, अहिलेको मान्छेहरूले भने जस्तो। परमेश्वर छ भने किन यस्तो गर्नुभयो, किन त्यस्तो? यो सबै उहाँको सृष्टि हो, यो सबैमा उहाँको हक छ। तपाईँ हाम्रो जीवन प्रत्येकमा उहाँको हक छ। तपाईँ हामीलाई के? यो खास आन्सर चाहिँ यस्तो चाहिने हो कि त्यो मान्छेहरूलाई बुझ्दैनन् र हामीले चाहिँ अलिकति मजाले बुझाउनु पर्ने हुन्छ क्या, होइन होइन परमेश्वर चाहिँ यस्तो भलो परमेश्वर, त्यहाँबाट हामीले यसरी बुझाउनु पर्ने हुन्छ। खास कन्भर्सेसन चाहिँ यो हो, तैँले कामै नगरेको बिरुवासँग तँ रिसाउन जायज छ? म रिसाउँछु प्रभु। अनि परमेश्वरले के भन्नुहुन्छ त, त्यो एउटा बिरुवाको कुरा होइन, यो सारा सहर निनवे भन्ने सहर 1,20,000 जना त केही दाहिने देब्रे छुट्याउन नसक्ने मान्छे, त्यो भनेको चाहिँ नानीहरू, बुझ्नु पर्दाखेरि चाहिँ है, एउटा इनोसेन्ट मान्छेहरू त 1,20,000 त त्यो बेला 6 लाख जस्तो थियो होला, 6 लाख 10 लाख जस्तो थियो होला त्यहाँ। त्यो धेरै फरक भयो, जहाँसम्म लाग्छ 6 लाख जस्तो, 5-6 लाख जस्तो मान्छे थियो होला निनवेमा। फेरि स्टडी गर्नुपर्छ त्यसलाई। तर नानीहरू मात्रै 1,20,000 जस्तो थियो भनौँ। तिनीहरूको मलाई कति माया लाग्छ होला। परमेश्वरले एउटा बिरुवा, त्यो कस्तो यो कथा नबुझ्दाखेरि चाहिँ कसरी सक्या होला जस्तो हुन्छ के, कुरामा एउटा क्वेसन मार्कमा सकिन्छ के। परमेश्वरले तँलाई के भन्नुहुन्छ यत्तिकै सकिन्छ। खास यो कथाबाट यो सकिँदाखेरि हामीले बुझ्नुपर्ने चाहिँ जे होस् जस्तो होस् तपाईँ हामीलाई के, परमेश्वरको हो। उहाँले जीवन दिनुहुन्छ, उहाँले जीवन लिनुहुन्छ, उहाँले नै सुख दिनुहुन्छ, उहाँले नै दुःखको बाटोमा लानुहुन्छ। तर त्यो दुःखको बाटोमा उहाँले एक्लै छोड्नु हुँदैन, उहाँ साथ साथ हिँड्नुहुन्छ। यशैयाको पुस्तकमा भन्नुभएको छ र उहाँले सिकाउनुहुन्छ त्यो बाटोबाट। तर उहाँले अन्तिमसम्म जहाँ लान्छु भन्नुभएको छ त्यहाँ पुर्याउनुहुन्छ।
बिचमा छोडेर जाने परमेश्वर हुनुहुँदैन उहाँ। हामीलाई के जस्तै दुईटा नानी छ हामीसँग, एउटा नानीले चाहिँ नि अर्को नानीले गल्ती गरेको देख्छ र बाबुआमालाई आएर ओ त्यसले चाहिँ यस्तो यस्तो गर्यो है भन्छ, तर त्यो अर्कोले आएर सरी भन्यो भने हामीले त्यसलाई सजाय दिन्छौँ? दिँदैनौँ नि। तर अर्को नानीले चाहिँ नि होइन तपाईँले त्यसलाई सजाय नै दिनुपर्छ भन्यो भने हामीले के भन्छौँ? तिमीहरू दुइटै मेरो छोरा हो, तँलाई के, त्यसले मलाई माफी माग्यो म त्यसलाई क्षमा गरिदिन्छु, तँलाई के भयो र? हामीले यो भन्दैनौँ। सिम्पल, यो साली खालि उदाहरण मात्रै हो। यो निनवेको मान्छे परमेश्वरकै सृष्टि एउटा छोरा हो है। र उता योना यहुदीहरू पनि परमेश्वरको सृष्टि अर्को छोरा हो। योनाले चाहिँ के भनेको छ, त्यो निनवेको मान्छेहरू चाहिँ मर्नै पर्छ, तिनीहरूले चाहिँ सजाय पाउनै पर्छ भनेको छ। तर त्यो निनवेको छोराहरूले चाहिँ त्यो सृष्टिले चाहिँ परमेश्वरलाई क्षमा मागिरहेको छ, पिता हामीलाई क्षमा गरिदिनुहोस्। परमेश्वरले दयालु परमेश्वर हुनुहुन्छ, ठिक छ, तिमीहरू पनि मेरो सृष्टि हो, तिमीहरू पनि, म तिमीहरूलाई माफी गरिदिन्छु। योनाले चाहिँ के भन्छ, होइन पाउनै पर्ने। अनि परमेश्वरले अन्तिममा के भन्नुहुन्छ त, मैले त्यसलाई सजाय दिए पनि के, नदिए पनि के, त्यो मेरो हो। कति सिम्पल छ यसरी बुझ्दाखेरि है। तर हामीले भन्छ नि हामी आफ्नो छोराछोरीलाई यस्तो गर्छौँ, परमेश्वरले कति गर्नुहुन्छ होला। प्रभु येशूले के भन्नुभएको छ, तिमीहरू मानिस हुँदा हुँदै त रोटी माग्दाखेरि ढुङ्गा दिँदैनौ, माछा माग्दाखेरि सर्प दिँदैनौ, तिमीहरूको पिता त कति महान हुनुहुन्छ। हामी र परमेश्वरको तुलनै छैन कि, तुलनै छैन कि। त्यो त हामीले उदाहरण पनि खास दिनु सुहाउँदैन। अपोजिट, परमेश्वरको अपोजिट के हो? पाप। पवित्र उहाँ परमेश्वर, अपोजिट पाप हामी हो। खास त हामी त अपोजिट हो। आज बिहान हाम्रो दाजु, हाम्रो दाई विल्सन दाईले पोस्ट गर्नुभएको थियो रोमीको पुस्तक है, त्यहाँ ग्रुपमा के लेखेको थियो, रोमी 11:33-36 आहा परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो, उहाँका इन्साफहरू कति अगम र उहाँका मार्ग बुझ्न नसकिने। योनाको पुस्तकमा ठ्याक्कै मिल्छ कि, किनभने प्रभुको मनलाई कसले जानेको छ, अथवा उहाँको सल्लाहकार को भएको छ, अथवा कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरले उसलाई फिर्ता दिनु परोस्। किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्, उहाँलाई नै सदा सर्वदा महिमा होस्, आमेन। कसले चाहिँ परमेश्वर दियो? यो परमेश्वरकै हो क्या सृष्टि। चाहे त्यो निनवे सहरलाई उहाँले माफी दिनुहोस्, चाहे त्यो बिरुवालाई उखालिदिनुहोस्, रोप्नुहोस्, कसले चाहिँ उहाँलाई दिएको छ र कसलाई चाहिँ उहाँले फिर्ता दिने? सबै उहाँको। अनि के भनिएको छ, आहा परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो, यति गहिरो छ उहाँको बुझ्नै सक्दैन कि। उहाँको इन्साफहरू कति अगम र उहाँका मार्ग बुझ्न नसकिने। यो बुझ्नै, उहाँले निनवेलाई किन क्षमा गर्नुभयो बुझ्नै सक्दैन है खास। त्यस्तो इभिल सिटी हो नि त, दुष्ट सहर हो नि त निनवे त। त्यो बेलाको हामीले कम्पेयर गरेर हेरेको थियौँ। आजको निनवे के हो? मोसुल। आजको निनवेमा को छ त? मोसुलमा आइसिसहरू त्यहाँबाट आयो। फर्स्ट आइसिसहरूले कस्तो कस्तो मान्छेहरूलाई मार्यो। हामीले भन्यो ओहो एउटा डरलाग्दो एउटा दुष्ट जाति चाहिँ यो ठाउँले निकाल्यो है भन्यौँ। तर हामीले इतिहासमा फर्केर हेऱ्यौँ भने त्यो मोसुल भन्ने ठाउँ पहिला निनवे थियो। निनवेमा फेरि अहिलेको आइसिस भन्दा पनि डरलाग्दो मान्छेहरू थियो त्यो बेला, डरलाग्दो पनिसमेन्टहरू थियो। जिउँदो मानिसलाई जिउँदो छाला उखाल्ने शिरदेखि पाइतालासम्म भनेको यहाँ हो। कस्तो डेथ दिएको होला त्यो, जिब्रो जिउँदो मानिसको निकालिदिने, उखाल्ने के काट्ने होइन, त्यस्तो मान्छेहरू थियो त्यो बेला है। हामीले कम्पेयर गर्दाखेरि कति राम्रो छ होइन सबै हेर्दाखेरि। अब समरीमा हो है यो कथाको समरीमा आउँदाखेरि चाहिँ यो 1 2 3 4 यो च्याप्टरमा के हुन्छ थाहा छ? तपाईँ हामीले हेर्दाखेरि त्यहाँ सबैले निनवेको मान्छेहरूले भनेको मान्छ, आदिले भनेको मान्छ, आदि बेरीले भनेको मान्छ, परमेश्वरले जो जसलाई भन्नुभयो सबैले मान्छ है। है बिरुवालाई पनि भनेको मानेको छ, किराले पनि भनेको मानेको छ, माछालाई भनेको माछाले पनि मानेको छ, सबैले भनेको मानेको छ, नमानेको एकजना मात्रै कथामा योना होइन।
अटेरी अगमवक्ता होइन, एकदमै सबैले भनेको मानेको छ है कथामा, नमानेको एकजना मात्रै योनाले मानेको छैन। त्यस्तै गरेर यो अहिले सारा ब्रह्माण्ड छ नि, सबै कुराले परमेश्वरले भनेको मानेको छ। यो पहाड जुन ठाउँमा उहाँले राख्नुभएको थियो आज पनि त्यही ठाउँमा छ, त्यो चलेर गएको छैन। यो घामलाई उहाँले त यहाँबाट निक्लिएर यहाँबाट उदा यहाँ अस्ता, त्यो घामले आजैसम्म मानेको छ। चाहे बादल लागोस् चाहे जे लागोस्, त्यो घाम आउँछ जान्छ, हामीले नदेखिनु भिन्दै कुरा हो। त्यसले आफ्नो ड्युटी गरेकै छ परमेश्वरले दिनुभएको। रुखलाई एउटा ठाउँमा रोपेको छ कसैले परमेश्वरको इच्छामा, त्यो रुख त्यहीँ छ, चलेको छैन, नकाटुन्जेलसम्म। ताराहरूलाई हेर्नुहोस्, तिनीहरूको एउटा पेस छ क्या युनिभर्समा, उनीहरू चलिरहेको छ, माथि हिँडिरहेको छ, कुदिरहेको छ। त्यो सबै परमेश्वरले गर त यो पेसमा यो बेला हिँड, सबैले गरेको छ। मुनलाई, चन्द्रमालाई आउने समय राखिदिनु भएको छ उहाँले। यो समुद्रलाई, छाललाई उहाँले सिमाना तोकिदिनु भएको छ। सबैले भनेको मानेको छ यो युनिभर्समा, यो उहाँको सृष्टिमा। नमान्ने को छ? मानिस। मान्छेले चाहिँ परमेश्वरले जे नगर्नु भनेको छ, योना जस्तै कि यस्तो राम्रो लेसन छ क्या यहाँ योनाको किताबबाट हामीले हेऱ्यो भने के सबैले किराले पनि मानेको छ, त्यो बिरुवा त उम्री, त्यो बिरुवा पनि उम्रेको छ। किरालाई गएर खाइदे, खाएर सक्दिएको छ। माछालाई, त्यो मान्छेलाई खाइदे, खाइदिएको छ। त्यसलाई ओकेल्दै ओकालेको छ। यो आँधी बेरीहरूलाई योनालाई तल फाल्दै आँधी बेरी रोकिन्छ। सबै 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 सबैले मानेको छ, योना एउटाले मानेको छैन। यो युनिभर्समा आज हेर्नु त तपाईँले सबैले यो हेर्नुहोस्, कहिले पनि घामले म चाहिँ आज ढिलो आउँछु, अह उसको टाइममा आएकै छ। चन्द्रमाले ए म चाहिँ आज अर्को ठाउँबाट उदाउँछु, उसकै ठाउँबाट उदाउँछ। सबैले भनेको मानेको छ, नमानेको हामी मान्छेले मात्रै भनेको मानेको छैन। फेरि सबैभन्दा थोरै आज्ञा पनि मान्छेलाई नै थियो कि फल नखानु, एउटा मात्रै त्यो फल नखानु, त्यही चाहिन्छ मलाई होइन। मान्छे चाहिँ होइन म त्यही खान्छु, त सबै खा, यो सबै जङ्गल, यो सबै बगैँचाको तेरो हो, एउटा मात्रै नखा, म त्यही एउटा चाहिँ खान्छु। यो मान्छेको क्यारेक्टर मैले भने मेरो कस्पल छोरा, उसलाई हेरिराख्दाखेरि एकचोटि त्यो कोठाको सबै कुरालाई चाहिँ मैले जे छुन्छ छु छोरा, ऊ यो चाहिँ मैले कफी लगेर राखेँ भने यो कफी चाहिँ नछु है यो भने त्यो कफी नै छुनुपर्छ उसलाई है, नत्र भए ल यो कफी पनि छुव तिमी चाहिँ अब होइन, टिभीको रिमोट यो नछु है भने नि त्यो टिभीको रिमोटै छुनुपर्छ। यो मान्छेको हाम्रो के होइन, जे एउटा नगर भने नि त्यही चाहिने। यो ब्रह्माण्डमा सृष्टिमा परमेश्वरको सबै सृष्टिमा सबैले उहाँको आज्ञा मानेको छन्, आज्ञा नमान्ने चाहिँ मान्छे मात्रै हो। त्यो हामीले बुझ्नुपर्ने कुरा। समरी हेरौँ है। पहिला सुरु हामीले के थाहा पायौँ यो किताबबाट? परमेश्वरले त दुःखै देख्नु हुँदैन, पापी मान्छे दुष्ट मान्छेहरू मात्रै लामो बाँचेको छ, धर्मीहरूले चाहिँ दुःख पाइरहेको छ, यस्तो कुराहरू आउँछ नि। होइन, परमेश्वर चाहिँ सबै एक्सन चाहिँ संसारमा के भइरहेको छ सबै एक्सनमा उहाँको आँखा छ। यो देख्यौँ हामीले। फर्स्ट नम्बर 1 हामीले सिकेको कुरा, उहाँले सबै कुरा देख्नुहुन्छ, सबै कुरा उहाँको समयमा उहाँले न्याय गर्नुहुन्छ। विशेष गरी चाहिँ प्रायश्चित गरोस्, पश्चाताप गरोस्, उहाँको सबभन्दा ठुलो इच्छा यो किताबबाट हामीले सिकेको। निनवेमा किन उहाँले अगमबानी गर्न पठाउनु भएको? निनवेमा के भइरहेको छ, त्यो सजाय कस्तो भइरहेको छ, त्यहाँ मान्छेहरू कस्तो बाँचेको छन्, त्यो सबै परमेश्वरले देख्नुभएको थियो। र एक्सन यो संसारमा जे भएको छ परमेश्वरको नजरमा लुकेको छैन, परमेश्वरले सबै हेर्नु भएको छ। तपाईँको जीवनमा तपाईँ हामीहरू अहिले जुन अवस्थामा जुन दिन जसरी जाँदैछौँ, एउटा कुरा यो नबिर्स्यौँ, तपाईँ हामीलाई चाहिँ हामी एकजना हो भने परमेश्वरले छोड्नु हुँदैन। यो कथाबाट सिकेको कुरा है हामीले। उहाँले चाहिँ प्रत्येक दिन चाहिँ हामीलाई हेर्नै भएको छ, उहाँको आँखामा छौँ हामी, आँखाको फल हो वचनमा भनिएको छ। र यसमा चाहिँ हामी नझुक्क्यौँ कि परमेश्वरले देख्नु भएको छैन, देख्नु भएको छ परमेश्वरले।
त्यो बच्चाहरू जस्तो होला, बच्चाहरू लाइनै रहेछ, चक्लेट लिनु, उयो स्याउ फलहरू नलिनु है भनेछ। बच्चाहरू हिँडिराखेको रहेछ, अनि छेउमा चाहिँ त्यो फलको छेउमा गड्स वाचिङ भनेर लेखिरहेको रहेछ, परमेश्वरले हेर्नुभएको छ भनेर। यस्तो गरेर नि स्याउ नलिकन हिँडेछ, परमेश्वरले हेर्नु भएको छ भनेर होइन। अर्कोले पनि स्याउ नलिकन हिँडेछ नि, अर्कोले चाहिँ नि ओइ लि लि उ त्यो चाहिँ लि, परमेश्वरले स्याउ हेरिराख्नु भएको छ, उ त्यो चाहिँ लिँदा हुन्छ भनेछ कि होइन। त्यो गड्स वाचिङ भन्दा त्यो भनेको जस्तो, ए परमेश्वरको नजर कतातिर छ, हामीमा छैन गर होइन। प्रत्येकको जीवनमा यो कथामा हेर्दा निनवे सहरलाई चाहिँ नि परमेश्वरले देख्नु नै भएन भन्ने मान्छेहरूको सोचाइ थियो त्यो बेला। त्यस्तो दुष्ट हुँदा हुँदै नि त्यो ठाउँ चाहिँ कसरी टिकिरहेको छ, कसरी बाँचिरहेको छ, त्यहाँ मान्छे नै कसरी छ, जीवनै कसरी छ त्यहाँ भनेको प्रश्न भएको बेला चाहिँ परमेश्वरले यो ठाउँलाई मैले देखेको छु, जा गर पाप प्रायश्चित गर भन्, नत्र म यो ठाउँ ध्वस्त पार्नेछु। उहाँले देख्नुभएको छ सबै कुरा। God cares for the world. अर्को के थाहा पाएँ हामीले यहाँ? डिनायल, अनाज्ञाकारिता, आज्ञा उल्लङ्घन गरेकोमा चाहिँ के हुन्छ? सामुएलको पुस्तकबाट हामीले हेऱ्यौँ नि होइन, ठुलो ठुलो बलिदान र भेटी दिनुभन्दा परमेश्वरको आज्ञा मान्नु नै भलो। आज्ञा नमान्दाखेरि चाहिँ नि एकजनाको कारण धेरैले दुःख पाउँछ, यो देख्यौँ है। यसको मतलब एउटाले पाप गर्यो अर्कोले सजाय पाउँछ भनेको होइन है। यो पनि हामीले क्लियर गरेको थियौँ। जस्तै यहाँ योना चाहिँ अनाज्ञाकारी भएको छ, दुःख कसले पाउँछ? त्यो सारा डुङ्गाले पाउँछ, त्यो जहाजकै मान्छेहरूले। उसको खास त योनालाई फर्काउनु परेको हो नि त परमेश्वरले। सबैले व्यापार गर्ने सामान फाल्नुपर्छ, सबैले दुःख भोग्नुपर्छ। एकजनाको अनाज्ञाकारिताले धेरैलाई दुःख पुग्छ। परिवारमा एउटाले गलत गर्यो भने सबै परिवारलाई दुःख पर्छ। किन भन्दाखेरि ल मानौँ न, कोही मान्छे चाहिँ नि लागु कुलततिर फस्यो अरे, एउटा छोरा फस्यो अरे, दुःख कसलाई पर्यो? सबै परिवारलाई दुःख भयो नि त्यो त। एउटाको पापले अर्कोलाई सजाय आएको होइन क्या त्यो। यस्तो खालको दुःख, एकजनाले गल्ती गर्यो, अनाज्ञाकारी भयो भने धेरैलाई दुःख हुन्छ। यो हामीले बुझ्नु पर्दो रहेछ। अर्को कुरा चाहिँ आज्ञाकारी हुन जरुरत छ। दाउदले गल्ती त गर्दैन, तर उसले दोस्रोचोटि फेरि जनगणना गर्न पठाउँछ। कति लाख कति हजार मान्छे मर्नु पर्यो त्यहाँ, 60-70 हजार होइन। साउलले अनाज्ञाकारी हुन्छ, बाँकी सबै मान्छेलाई दुःख हुन्छ। हेर्नु त, धेरै मान्छेलाई एकजनाको अनाज्ञाकारिताले धेरै मान्छेलाई दुःख हुन्छ। यो हामीले बुझ्नुपर्छ। आज्ञाकारी हुनु एकदमै जरुरी, विशेष गरी परमेश्वरमा। त्यहाँबाट के भनेको थियौँ? हितोपदेशको पदमा भनेको जस्तै, harsh is the correction to those who forsake the way, होइन त? त्यो मान्छेलाई चाहिँ एउटा यस्तो कडा बाटोबाट, दुःखबाट जानुपर्ने हुन्छ जसले चाहिँ बाटो बिराउँछ, परमेश्वरको बाटो। अनाज्ञाकारी भएर तपाईँ हामी अर्को बाटो जाने बित्तिकै एउटा कुरा थाहा पाऊँ, दुःखै दुःख भोगेर फेरि फर्केर आउनुपर्छ के, दुःखै दुःख भोगेर। अर्को हामीले के सिक्यौँ? हितोपदेशकै पुस्तकलाई हामीले रेफरेन्स लिएको छौँ। चिट्ठा त हालिन्छ, तर इच्छा निर्णय परमेश्वरको हुन्छ। यहाँ के हुन्छ त? सबै मान्छेहरूले कसले पाप गरेको छ, यो कसले गर्दा भएको, चिट्ठा हालौँ, हाल्छ चिट्ठा, नाम कसको आउँछ त? योनाको आउँछ। त्यो मान्छेहरूले जे इच्छा गरोस्, तपाईँ हामीले चिट्ठा हाल्नु ठिक होइन, त्यो बेला हामीले भनिसक्यो फेरि है। यो तपाईँ हाम्रो यो सुपरस्टिसियस हो, त्यो अन्धविश्वास हो। तैपनि हितोपदेशमा के भनेको छ? चिट्ठा हाल्नेले सबकोमा चिट्ठा त हाल्छ, तर इच्छा परमेश्वरको पुरा हुन्छ, निर्णय परमेश्वरबाट आउँछ। यहाँ पनि चिट्ठा हाल्नेले चिट्ठा हाल्छ, निर्णय परमेश्वरको आउँछ, योना भन्ने नाम। र तपाईँ हामीले जे नै गरौँ आज, परमेश्वरको इच्छा हुने हो। अन्तिममा निर्णय उहाँबाट आउने हो। त्यहाँबाट के भन्छ त मान्छेहरूले? ओहो प्रभु, यो मान्छेको नाम आयो, ल यसलाई हामी फालिदिन्छौँ, यो निर्दोष मान्छेलाई मारेकोमा, यसको ज्यान लिएकोमा हामीलाई माफी गरिदिनुहोस्। उनीहरूले माफी मागेर प्रार्थना गरेर फाल्छ योनालाई। यहाँबाट हामीले के सिकेको थियौँ?
त्यो मान्छेहरूको अगाडि योना कति भलाद्मी होइन, उसले आफ्नो गल्ती कबुल गर्छ, मैले गर्दाखेरि भएको हो, के गरौँ, मलाई समुद्रमा फालिदेऊ, मारिदेऊ, ऊ मर्न पनि तयार हुन्छ है। मान्छेहरूको अगाडि त्यो योना कति निर्दोष छ। त्यो मान्छेहरूले प्रार्थना के भनेर गर्छ, यो मान्छेको जीवन लिएकोमा हामीलाई केही पनि दोष नलागोस् है भनेर फाल्छ योनालाई। तर हामी कथाको बाहिरबाट हेर्दाखेरि योना निर्दोष छ त? योना निर्दोष छैन। ऊ मान्छेको अगाडि निर्दोष, मान्छेको अगाडि ऊ भला आदमी, मान्छेको अगाडि सबै कुरा कबुल गर्ने, मान्छेको अगाडि मलाई मार्छस् भने नि मार्दे ल, समुद्रमा फाल्दे अनि यो रोकिन्छ। तर परमेश्वरको नजरमा ऊ एउटा दोषी थियो। परमेश्वरले जे गर्नु भनेको थियो उसले ठ्याक्कै अपोजिट, 500 माइल्स पूर्वमा जा भनेको ऊ 2500 माइल्स पश्चिममा गएको मान्छे हो। अगमबानी बोल भन्दा अह भनेर भागेको मान्छे हो। रोमीको पुस्तक, धर्मी कोही पनि छैन, अह धर्मी एकजना पनि छैन भनिएको छ। योना जति धर्मी देखियोस् त्यहाँ परमेश्वरको नजरमा ऊ गलत थियो। तपाईँ हामी पनि जति राम्रो होस् संसारको नजरमा, परमेश्वरको नजरमा तपाईँ हामीहरू दाग लागेको मानिस हौँ। त्यसैले प्रभु येशू ख्रिस्ट आउनु परेको हो, त्यसैले उहाँको रगत बग्नु परेको हो। त्यसैले किन हामी सबैजना धर्मी छैनौँ, नन राइचियस। र यो योनाबाट अर्को सिक्ने कुरा, कति राम्रो राम्रो मान्छे देखेको हेर्नु त, के गर्दा रोकिन्छ होला, मलाई फालिदेऊ यहाँ समुद्रमा, त्यस्तो भनेको मान्छे। तर परमेश्वरको नजरमा ऊ निर्दोष थिएन, मानिसको नजरमा निर्दोष भए पनि। Man running away from God, God running away to man. अर्को चाहिँ यो मान्छे परमेश्वरबाट टाढा भागिरहेको छ, परमेश्वर यो मान्छेतिर भागिरहेको छ। तपाईँ हामीहरू आज जा भनेको ठाउँमा हामी गएको हुँदैनौँ परमेश्वरले। अनि त्यसैले अघि नको हितोपदेशको कुरा आउँछ क्या, अनि दुःख पाउँछौँ हामीले जीवनमा, किन बाटो बिराउँछौँ के, अनि गाह्रो बाटोबाट जानुपर्ने हुन्छ। अन्तिममा फर्केर परमेश्वरमा आउँछौँ हामी। यो योना जस्तै, यो योना कति गाह्रो बाटो जान्छ हेर्नु त, अन्तिममा फर्केर कहाँ आउँछ? उसले एकचोटि प्रार्थना गर्दैन, भाग्छ ऊ, समुद्रमा फालिन्छ, आँधी बेरी आउँछ, एकचोटि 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 परमेश्वरमा झुक्दैन त्यो मान्छे। माछाले खान्छ, अब मर्यो भन्छ नि, अब भाग्ने ठाउँ छैन नि, त्यो बेला उसले प्रार्थना गर्छ, प्रभु जब म सियोलमा पुगेँ, पाताल लोकमा पुगेँ, तब तपाईँले मलाई छुटाएर निकाल्नुभयो। उसले अन्तिममा तपाईँ हामीहरू आज त्यही भइरहेका छौँ। परमेश्वरले जा भनेको बाटो कुन छ? होइन होइन यही ठिक हो, प्रार्थना पनि गर्छौँ होइन। त्यो फेरि याद आयो डोनट नखानु भनेको होइन। त्यो एउटा केटी मान्छे, ल प्रभु म यहाँ जान्छु, गाडीमा पार्किङ छैन रहेछ भने चाहिँ तपाईँले मलाई डोनट नखा भनेको हो, गाडीमा पार्किङ छ रहेछ भने चाहिँ तपाईँले मलाई एक बक्स डोनट किनेर खा भन्नुभएको हो भने उसलाई डोनट खान मन छ भित्रबाट, तर म भित्र जान्छु पार्किङ छैन रहेछ भने चाहिँ डोनट नखा भन्नुभएको हो भनेछ होइन। त्यो केटी मान्छे सरर गाडी चलाएर गएछ, 8 राउन्ड हानेर एउटा भेटेछ क्या, thank you God भनेर गाडी रोकेर डोनट 8 राउन्ड घुमेर गर्छु भने चाहिँ गर्छु गर्छु कि, अब भित्रबाट चाहिँ खानु मन छ, एक राउन्ड घुम्यो, खास त नो हो नि त त्यो जानुपर्ने, अर्को राउन्ड घुम्यो, अर्को, ओ बल्ल ओ परमेश्वर धन्यवाद तपाईँले मलाई खानु भन्नुभएछ, एक बक्स किनेर खायो। अनि त्यही भनेको जस्तो क्या परमेश्वरले नाइ नो भन्नु भइसकेको छ। कति कुरा चाहिँ ओके यस भन्नुभएको छ, तर हामी आफूलाई मन परेको कुरा के 8 राउन्ड लगाउँछौँ, खाने नै हो डोनट। Thank you परमेश्वर तपाईँले चाहिँ तय उत्तर आयो मलाई होइन। हजारजना परमेश्वरले ल प्रभु मलाई 5 जनाको मुखबाट तपाईँले बोल्नुभयो, वचनबाट पढ्छु त्यहाँबाट बोल्नुभयो भने चाहिँ मलाई पुग्यो प्रभु, तपाईँले भन्नुभयो वचन पढ्छ, वचनले नि बोलिरहेको छ, मान्छेले नि बोलेको छ, प्रार्थना पनि सुनिरहेको छ सबै। एक महिना पछाडि हजारजनाको मान्छेले बल्ल भने नि thank you प्रभु तपाईँले यो मान्छेको मुखबाट बोल्नुभयो। अब त्यो विश्वासै नहुने कुरालाई लिएर हिँड्छ मान्छेहरू होइन। त्यसैले कति बेला चाहिँ हामीले जब उहाँको बाटोलाई त्यागेर अर्को जान्छौँ नि, दुःख पाउनु नै छ।
अन्तिममा फर्केर उहाँकोमा नै आउनु छ। अब यो कुरामा हामीले एन्ड गरेको थियौँ। यदि अन्तिममा फर्केर उहाँकोमा नै हामी आउने हो भने किन आज नै हामी टाढा जाने? आजैदेखि उहाँकोमा बस्ने कि, आजैदेखि। किनभने प्रभु अन्त्यमा तपाईँ नै चाहिन्छ, अन्त्यमा तपाईँ नै चाहिन्छ। र योनाले के गर्छ? भजन सङ्ग्रहलाई, विलापलाई, अयुबको पुस्तकलाई, यो सबै कोट गरेर उसले प्रार्थना गर्छ। भागेर कहाँ जाने प्रभु, म आकाशमा गए पनि तपाईँ, पातालमा गए पनि तपाईँ, है। पुरा उसले भजन सङ्ग्रह लिएर पुरा भन्न थाल्छ, होइन? जहाँ पनि प्रभु तपाईँ, म कहाँ भाग्छु प्रभु तपाईँले मलाई। अब के भनेको थिएँ हामीले? Exposure to the scripture doesn't guarantee godly life, यो भनेको थियो। वचन जान्दैमा बुझ्दैमा त्यो मान्छेले चाहिँ परमेश्वरको ईश्वरीय जीवन जिइराखेको छ भनेर चाहिँ ग्यारेन्टी छैन। योनालाई हेऱ्यो भने योनाको प्रार्थनामा उसले बोल्दाखेरि कस्तो भने उसको इन्ट्रोडक्सन हेर्नु त, तिमी को हो? म इब्री हुँ, म यहुदी हुँ, हिब्रू हुँ, म खोलाबाट तरेर आएको मान्छे, तारीबाट तारिएर आएको मान्छे, इब्री, होइन? म एउटा इब्री हुँ, म आकाश र ब्रह्माण्ड सृष्टि गर्नुहुने परमेश्वरको सेवा गर्छु भन्छ उसले। उसको इन्ट्रोडक्सन हेर्नु त कस्तो स्ट्रङ छ है, डरलाग्दो पक्का छ। उसको प्रार्थना हेर्नु त, पद पद, किताब किताब कोट गरेर गरेको छ। उसको जीवन हेर्नु त, परमेश्वरले जे गर भन्यो अह, जे नगर भन्यो ल, ठ्याक्कै उल्टो। वचन जान्दैमा वचन बुझ्दैमा उसले ईश्वरीय जीवन जिइरहेको भन्ने ग्यारेन्टी छैन। योनाबाट सिकेको कुरा हो, हामीले त्यो देखेको कुरा हो। यहाँ मेन कन्सर्न चाहिँ एउटा मात्रै पद तपाईँले याद गर्नुहोस् बरु, एउटा मात्र यो सबै बाइबलबाट एउटा पद याद गर्नुहोस्, त्यो पदलाई तपाईँको जीवनमै बोकेर हिँड्नुहोस्। ल, गर्नुपर्ने यो हो। 100वटा पद कण्ठ गर्ने, भोलि पछि यहाँ यहाँ लेखेको छ, यति अध्याय यति पदमा यो लेखेको छ, सबै भन्ने, तर बाँचेकै छैन के लाभ? एउटा पद तपाईँले याद गर्नुहोस्, एउटा पद, तर त्यो पद चाहिँ तपाईँको जीवनमा थिम होस्, त्यो पद चाहिँ तपाईँको जीवनको निर्देश मार्ग गर्ने पद होस्, बाटो निर्देश गर्ने, मार्ग निर्देश गर्ने। त्यो कति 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 असल छ हेर्नु त। हजारवटा पद याद गर्नु भन्दा एउटा पद याद गर्नुहोस्, त्यो पदलाई बाँच्नु। योना जस्तै हुन्छ नत्र भए उसलाई सबै बाइबल थाहा छ। भजन सङ्ग्रह त्योभन्दा पहिला लेखिएको दाउदको पालामा, योना दाउदभन्दा पछाडि आएको हो, होइन? किन भन्दाखेरि योना यारोबाम राजाको पालामा थियो, राजाहरू दाउदबाट सुरु भएको हो, साउलबाट सुरु भएको हो, हिब्रूहरूको राजा, अरू अरू जातिहरूको राजा पहिले थिए। भजन सङ्ग्रह त्योभन्दा अगाडि लेखिएको हो। योनाले पढेको पुस्तकहरू उनीहरू। जब योनाले पढ्छ, जब योनाले चाहिँ त्यो कोट गरेर बोल्छ, तर उसले बाँचेको छैन। तपाईँ हामी योना जस्तो हुने कि नहुने, यो सबै कुरामा हेर्नु त सिक्नुपर्ने कुरा कति छ। एउटा टेम्पर भएको अगमवक्ता मात्रै भन्छौँ हामीले, त्यो होइन। योनाबाट सिक्नुपर्ने कुरा धेरै छ। सिम्पल कथा, 4 अध्याय, 48 verses, yet deep profound meaning inside, होइन त? एकदमै एकदमै एकदम। Knowing truth is not doing truth, होइन त? Come to church, come to Christ. Coming to church, coming to Christ. मण्डलीमा आउनु र येशूकोमा आउनु भिन्दै हो। सधैँ भन्ने कुरा यो हामीले। मण्डलीमा आउनु एउटा रुटिन हो। किन? म क्रिस्चियन जन्मेदेखि क्रिस्चियन हो, वा ए म पछि कन्भर्ट भएर भएको क्रिस्चियन, म एकदमै त्यो मण्डली आइराख्नु र होइन, आज चाहिँ म सेवा गर्छु प्रभुको, आज चाहिँ म वचन सुन्छु, आज म त्यो भजन गाउँछु, आज म त्यो प्रार्थना गर्छु, म त्यो प्रार्थना सुन्छु आज, र एउटा शब्दबाट म परमेश्वरको छुवाई हृदयमा लिएर जान्छु। उहाँले बोल्नुभएको कुरा म मेरो मनमा राखेर जान्छु। आज येशूलाई म भेट्छु, कसैको गवाईबाट म आज उत्साह लिएर जान्छु। त्यो मण्डलीमा गएर प्रभु येशूलाई त्यो गवाईबाट म भेटेर फर्किन्छु। म जस्तो त्यो ढोकाबाट पस्थेँ मण्डलीमा, फर्केर जाँदा म कहिले त्यो मान्छे हुँदिनँ। सधैँ म नयाँ प्रभु येशूलाई भेटेर जान्छु, नयाँ भएर। यो भिन्दै हो।
मण्डलीमा आउनु र येशूकहाँ आउनु, coming to Christ, coming to church is completely different. त्यो दुईटा एकदमै भिन्दै हो। प्रभु येशूको बारेमा थाहा पाउनु र येशूलाई थाहा पाउनु भिन्दै हो। Knowing about Jesus and know Jesus भिन्दै हो। प्रभु येशूको बारेमा थाहा पाउनु योना जस्तो हो, गएर सबैले प्रचार गर्न सक्छ। उहाँ मरिगाडी बढी उठ्नु भएको, कन्याबाट जन्मिनु भएको, प्रभु येशूको बारेमा थाहा पाएको हो यो। जसले येशूलाई नै थाहा पाए नि, जसले येशूलाई नै चिन्यो नि, त्यो मान्छे चाहिँ फेरि भिन्दै हो। त्यो गएर बोल्दैन मात्रै, त्यसले दिन रात एक भन्दैन परमेश्वरको सेवामा, दिन रात एक भन्दैन। त्यसले परमेश्वरको सेवामा त्यो त्यसरी लागि पर्छ। त्यसले यस्तो सेवा गर्छ कि आजको दिन त्यसको अन्तिम दिन हो। तेरो आजको दिन अन्तिम दिन हो, त कसरी सेवा गर्छस् प्रभुलाई? म यसरी गर्छु प्रभु, यदि म पृथ्वीमा आज अन्तिम दिन बाँच्छु भने म यसरी सेवा गर्छु तपाईँलाई। The person who knows Jesus, that's how he serve. जसले येशूलाई चिनेको छ उसले त्यसरी सेवा गर्छ। यदि तेरो आज पृथ्वीमा अन्तिम दिन हो रहेछ भने कसरी सेवा गर्छस् त देखा। यति राखौँ है, मेरो टाइम भयो। नेक्स्ट टाइम चाहिँ सकिन्छ योनाको पुस्तक। तर अब च्याप्टरहरू सबै सकिसक्यो, यहाँबाट के बुझ्छौँ यो मात्रै हामीले हेरिरहेको छौँ अब होइन। अहिले यो आधीभन्दा धेरै हामीले बुझेको हेरिसक्यौँ है। अब यो पछाडि हामी नेक्स्टचोटिमा हामी सक्नेछौँ। र सबैजनालाई धन्यवाद, धैर्य गरेर सुन्नु। परमेश्वर धेरै आशिष प्रभु येशूको नाममा सबैलाई जय मसीह।